हेलो नमस्कार, फेरि पनि एउटा नयाँ भ्लगमा है। आशा छ हेरिदिनुहुन्छ, राम्रो भए नराम्रो भए पनि, नराम्रो भए कमेन्ट गरिदिनुहुन्छ, मेरो केही कमी कमजोरी छ भने लेखेर भनिदिनुहुन्छ, बताइदिनुहुन्छ भन्ने त्यति आशाको साथ आज हामी सालो जेठान भएर आज कामाकुरा बिच घुम्न जाँदैछौँ। के के हुन्छ बाटोमा भएका कुराहरू देखाउँछु। अब जाने जति गर्छु, नजाने जति त तपाईँहरूले सिकाइदिनुहोस्, यो मिलेन, यो यस्तो गर्दा ठिक हुन्थ्यो भनेर। ल यति भन्दै मेरो साथ दिएर तपाईँहरू पनि सँगै बसेर हेरिदिनुहुन्छ भन्ने मेरो आशा छ। ल आजको जर्नी कामाकुरा बिच है त, let's go.
नहोला भन्दै मनमा गीत गुनगुनाउँदैछु, के साँच्चै हो त मेरो मनमा।
नि ल फाइनल्ली कामाकुरा आइपुग्यो। अब यहाँ कामाकुराबाट हामी एक्जिट हुने ठाउँ हो यो।
10 रुपियाँ।
हामीसँग त छ है कार्ड त कार्ड, त्यस्तो गर्ने हो, ट्याक्क टच गर्ने हो, काट्यो 275 रुपियाँ बाँकी।
अनि के हाम्रो त्यो के हो त यो यता देखाउनु नि, यता यो चाहिँ के हो त नि, यो
अब त्यो कहाँ पैसा छैन होला 1 रुपियाँ
कहाँ गयो कहाँ कहाँ हराइदिन्छ हराइदिन्छ,
खै कता गयो कता गयो कता गयो अब खोइ मेन मान्छे बाहिर निस्केको थियो हरायो, कता कता सोल्टी अब छैन हरायो।
छुट्टो गायब भइदिन्छ फेरि।
ल कामाकुरा जाने बाटो लगभग लगभग आइपुग्यो। अब सायद यहाँ अब स्टेसनबाट हिँडेर कति मिनट लाग्छ?
अब 10-15 मिनट हो।
धेरै लाग्दैन है। के के देख्न पाइन्छ होला र हामीले त्यहाँ आज?
त्यहाँ धेरै चिजहरू छ त्यहाँ, मालबाग होइन कि मालदार कुराहरू
के भने भन्न चाहिँ के खोज्या?
होइन, अमूल्य चिजहरू धेरै छ कि
मालबाग भन्न थाल्यो कि मालदार भन्न थाल्यो? बुझिनँ, बुझ्न चाहिँ साङ्केतिक भाषामा चाहिँ अलिक गाह्रो छ बुझाउनलाई।
अमूल्य चिजहरू धेरै
ल मोन्स्टर पनि हालिरहेको पुरै अझै त्यहाँसम्म जानला डाइट पुग्दैन भनेर। अनि विवेक तेरो त अब दोस्रो तेस्रो चोटि होला समुद्र इन्डियामा दह्रो नुहाइस् होला के अरे? कालो का होइन के जापानमा, नेपालमा के अरे इन्डियामा के, अनि कालो तिघ्रा त दह्रो हेरिस् होला के अरे?
हाम्रोमा चेन्नईमा कालो तिघ्रा त्यस्तो नभन्नु न यार।
आज सेतो तिघ्रा हेर्न पाइन्छ, के छ विचार? के खाने नुनिलो?
कपुरा खाऊँ न,
त्यो बिचतिरै होला नि बरु,
ए महँगो छ
यस्तोमा खाने यहाँ।
किन्ने अनि खाने
ल त ल खै के किन्ने के खाने र? ल ल अब हाम्रो देवी दाइले टन्न खायो ऱ्यामेन। कस्तो छ ऱ्यामेनको स्वाद?
एकदम ओसी देख्ने
कोसी त्यस्तै हो।
एकदम पिरो के
ल सायद हामी अब नुहाउने ठाउँको सायद अलि अगाडि अगाडि जाने जस्तो लाग्छ। मान्छेहरू पनि देखिरहेछन्। अब हुँदा हुँदा लास्टमा के के देखिन्छ अब देख्न मात्रै बाँकी छ, भिडियोमा देखाउँला है त्यो। विवेकले त इन्डियामा कालो हेर्दा हेर्दा झ्याउला रे, सेतो हेर्न आएको, सेतो फिल्ला हेर्ने रे।
हेर्ने
हेर्ने भने त्यसलाई सेतो फिल्ला
कहाँ हेर्ने भने
ए लाजले भुत्यो हामी त सेतो फिल्ला हेर्न आएको होइन, के को लाज होइन र भन्नु, हेरेर आएको भन्यो भने
हेर्न हो कि
त्यो आँखा अगाडि भएपछि अब देखिहाल्यो।
त त्यो त तैँले हेर्नै पऱ्यो नि, चस्मा लाएर बस्छ त्यसो भए न तैँले हेरिस् भने तैँले अहिले हेऱ्यो भने मैले तँलाई भन्छु नि पक्न।
पौडी खेल्न हो कि पौडी खेल्नलाई, पौडी खेल्न त आउँदैन, अब पौडी खेल्न त आउँदैन, त्यहाँ अब चमङ्ग डुब्ने हो आउने।
चम्लङ्ग डुब्ने मात्रै हो। ल ठिक छ, त्यसो चम्लङ्ग डुब अनि आइज। जाने भनेको रे एउटा भयो
अब ब्रान्ड किन्न जानु पऱ्यो आएर सालो, अब ब्रान्ड किन्न जाने हो, अब एउटा एउटा ब्रान्ड
नि बियर हानिदिउँ है त भनेर हो। अब के गर्ने, अब आइहाल्यो यत्रो दुःख गरेर खाइदिउँ न त एउटा बियर, के छ र, कसो कसले के लानु सक्छ मऱ्यो भने अन्त कता यो उतातिर देखिरहेको थियो। ल विवेकले विवेकको ब्रान्ड चुज गर्दैछ, म त मेरो ब्रान्ड चुज गर्दैन, मैले नर्मल खाने यार, सस्तो कुन छ त्यो खाने, सबभन्दा सस्तो हेर्ने आज पैसा नभएर यहाँ मर्नु सक्छ मान्छे।
ठुलोवालै छैन, सानोवाला मात्रै छैन।
सबभन्दा सस्तो यतातिरको त अब चिसै छैन, के छ नि त्यो। ल एउटा बियर खाने भनेर विवेक र मैले एउटा बियर किनेर भ्याइएँ। बियर यहाँ चाहिँ प्लास्टिकको, उसको लागि पनि प्लास्टिक भेट्छु कि बियरको लागि भनेर। के गर्ने, टेन्सन छ, गाह्रो गाह्रो केटाहरूले गर्दा। त्यो अगाडि बसेर पुरै भिडियो खिचेर बसिरहेको मुर्दार पुरै अब बनाउने भयो, यसले बबाल ब्लग बनाएर हाल्ने भयो जस्तो जहाँसम्म लाग्छ। आज कामाकुरा गएर नुहाइन्छ। खै
के हो, कोको गुन्द्रुक बोकेर हिँड्नु भएको त?
विवेकले रक्सी खाने भनेर लिएर आएको, चड्डी लगाएको देख्यो नि त, चड्डी लगाएर बसेको, चड्डी नै भनौँ न त्यसलाई।
ल ठिक छ। ल कामाकुरा बिचमा आइपुग्यो। खोइ त बिच चाहिँ तलतिर हो।
ऊ अगाडि टक्क लगाएर ल यता
कति ठुलो छ नि समुद्र यार माथि। ल अब देखिन्छ। अब विवेकले सेतो फिल्ला हेर्न आएको छ यहाँ। विवेकले सेतो साप्रा हेर्ने भनेर आएको अरे। त्यो के अरे इन्डियामा धेरै काला काला साप्रा देखेर यहाँ सेतो सेतो साप्रा हेर्न आएको भन्छ विवेकले। अनि भ्लग स्लग पनि दिँदैछ मोबाइलले। ल लगभग बिच आइपुग्यो। अब सायद यो क्रसर क्रस गरेपछि बिचमा पुगिन्छ हामी। ल अगाडि अगाडि हुनुहुन्छ हाम्रो देवी दाइ, पुरा नुहाउनलाई हतार छ। ए कति आनन्द हो त्यो, कस्तो मजाको सर्फर बोर्डमा हेर्नु, आमा कति मजा आउँछ होला यार। कपडा सपडा त अनि फुवालो झोला कतै राख्नु पर्ने कि के हो सिस्टम? के किन्ने छाता?
बेन्च के बेन्च
अच्छा ए त्यो बस्नलाई होइन, झोला सोला राखेर बस्नलाई। ल केटा जुत्ता त यहीँ खोलेर हिँड्नु पर्ला जस्तो छ नि त। त्यसपछि माटो छिर्छ नि जुत्ताभित्र त पुरै। हो त छिर्छ, जुत्ताभित्र त पुरै माटो छिर्छ। खुट्टा हातमा लिने हिँड्ने,
अनि यो फोहोर चाहिँ कहाँ फाल्ने हो भनेको
बोकेर झोलामा हालेर घर लिएर जा। अब
अघि तपाईँ लिन्छु भने होइन।
कुन लिने नि। ल फाइनल्ली सेन्टमा पनि छुइयो, माटोमा झ्याप्प पारेर खुट्टा हालियो, बिचमा आइपुग्यो। ओ मान्छे छ भने खै मान्छे छैन, एउटा देख्दैन यार, तिग्रा देख्ने भनेर विवेक आएको थियो, विवेक रिसाउने भयो तिग्रा नदेखेर। हो खुट्टा चाहिँ एउटा दुईवटा मोजा ल्याउनु पर्ने रहेछ एक्स्ट्रा यार। त्यो बेला जुत्ता लाउनुलाई त फेरि यो भएन मोजाले। विवेक के छ र उहाँको समुद्र र यहाँको समुद्र के फरक छ?
हो चाटेको अनि
ल कस्तो चाटे होला र यसको दिमागमा चाटे जस्तो कुरा गर्छ यसले।
इन्डियाको समुद्र कस्तो यस्तै हो कि अलिक सफा हो कि के हो?
सफा हो कि के हो नेपाल के अरे उसको भन्दा इन्डियाको भन्दा त सफा हो कि भने के
के अरे अनि कस्तो हेर अनि
बरु बेलुका पो रमाइलो लाग्यो।
बेलुकाको रमाइलो हुन्छ नि
होइन के? तँ त अनि उता इन्डिया पनि गएको त बिहानको के अरे उहाँको भन्दा यहाँको सफा हो कि के हो भनेको
यहीँको सफा हुन्छ नि कस्तो
हो र? ए बल्ल थाहा भयो यार मलाई।
नुहाउने होइन भनेको क्या अनि
नुहाउने हो, नुहाउने ठाउँ पनि छुट्टा हुन्छ नि त्यो, कता जानु हुँदैन कता नुहाउनु हुँदैन होइन र? के हो ठाउँ छुट्टा हुन्छ नि त यसरी यहाँ नुहाउने त्यो।
यस्तो उस किन्नु पर्ने 5 रुपियाँको।
ए भनेपछि यतिकै यहीँ राखिदिने हो। ल त नि नुहाउनु जाने रे। अब कपडा खोलेर भ्याइयो। अब हामीलाई पनि नुहाउनुलाई रेडी छ, म पनि रेडी छु। अब भुँडे शरीर देखाउनै पऱ्यो त्यो अनि भएको बढी। ल विवेक त खै ननुहाउने जस्तो विचार छ। जानुहोस् आइज, त्यो कटुला केही नि हुँदैन, देख्दैन केही नि हुँदैन कि आइज। ल समुद्रमा गएर यसो शुद्धि हुनु पऱ्यो, शुद्धिकरण। ओइ फाइनल्ली ल समुद्रमा पनि नुहाइने भयो जिन्दगीमा नुनिलो पानीमा। ओए पानीले हान्यो, पानीले हान्यो। ओए छाल आयो छाल। ओए हामी त कटुमा छौँ। ल ल ल खिच्नु पऱ्यो। ल ल ल ल आयो आयो। अर्को आउँदैछ अर्को। कस्तो चिज ल्याउन बिर्सेर मरेँ त।
आमामा वेभ आएर ल डुब्दै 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 डुब्दै। म पहिलोचोटि अब समुद्रमा डुब्दैछु। अब के अरे क्यामेरा लानु मिल्दैन, वाटर प्रुफ केस ल्याउनै बिर्सेर मऱ्यो, फुटेको खप्पर फुटेको दिमागले। अब एकछिन यसलाई झोलामा राखेर गर्छु। मजाले छ नुहाउने ठाउँ, मान्छेहरू नुहाइरहन्। ल त पौडी खेल्नु गयो आज फर्स्टचोटि। ल अब हल्का फुल्का नुहाएर नि भ्याइयो। अब यो समुद्रमा खासै केही जस्तो त लागेन आज, ठिकै छ, रमाइलो छ। के गर्ने, कस्तो रारा देखिन्छ, देखेर मात्रै भएन, आँखालाई चिज रिचार्ज गर्ने जाने। इस यसले हेर्न पाएर रिसाइरहेको छ, उता बिचमा उता हेर्न पाएको रारा भन्थ्यो, यहाँ हेर्नै पाएन, रिसाइरह मान्छे यस्तो रिसाइरह। यो त्यसले त्यो कट्टु किन खोलेको थाहा छ? त्यो रतन कार्की जस्तो झुङ्गी देख्छ भनेर हो कि। त्यो एउटा भाइ छ त पुरा समुद्रमा आएर यस्तो घटना खेलेको त्यसले,
के कटुरो बक्सर हो नि, खोल्दैन नाङ्गे बस्ने।
खोइ खोलेर देखाइदिने हो क्या अहिले त।
बक्सा लाएर खासै ल्याउनु नाङ्गे।
ऊ त्यहाँ खोलेर खोलेर देखाइदिइरहेको थियो यार त्यसले त यार। ल विवेक र म समुद्रमा के छ त, ठिक छ नि, रमाइलो छ नि?
मान्छेहरू
क्यामेरा भिजाउन डर के गर्ने, कटोर के ल्याइएन, त्यो भएर अलिक गाह्रो गाह्रै। ओइ मापा छाला आयो, कत्रो डुबाइदियो भने अर्को आपद हुन्छ फेरि। खोइ एकचोटि यसले कस्तो गर्छ नि, खालले एकचोटिमा उता लान्छ, एकचोटि उता तान्छ क्या यिनीहरूको। लडाउँदा यार आयो ओए भाइ।
आयो फेरि आयो फेरि आयो फेरि।
समुद्र कहाँ हो कहाँ देखेको छैन, छालहरू चाहिँ आइरहेको छ है। ओइ आयो ल विवेकको पुरा चिल्याक्स पारामा आयो, हान्दै फेरि जम्मै फेरि आयो, अर्को आयो, अर्को आयो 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 फेरि आयो आयो आयो। यसलाई म हेर्छु। ल ल आयो आयो अर्को आयो आयो केटो हाम फाले फालेछ। नुनिलो पानीले शरीरलाई आज पुरा शुद्ध गरियो जस्तो छ। यतातिर पुरै लाइटले गर्दा केही आएन। ल गाइजहरू पहिलोचोटि चस्मामा है, सायद यो पहिलोचोटि जापानमा चस्मामा ब्लग बनाउँदैछु है, कस्तो छ हौ यसो यसको बारेमा कमेन्ट पनि पाऊँ ल है त। ल अब हामी विवेक र म पनि अब नुहाएको लगभग लगभग अन्तिम अन्तिम हुन थाल्यो। अब सायद अब सकिन्छ होला। विवेक के छ अब एकछिन त्यहाँ पुगेर आऊँ है त है, उता अगाडिसम्म पुगेर आऊँ, कस्तो हुन्छ हेरौँ। फेरि झ्याउ हुन्छ विवेकलाई नि, फेरि जानुपर्छ टाढा, मलाई पनि टाढा जानुपर्छ। अघि फेरि मान्छेहरूलाई गाह्रो छ। ए यो चाहिँ चुरोट त हाल्नु पनि त तेरो बाजे आइज, त्यहाँ झोलामा त हाल्नु पऱ्यो नि। उहाँ छ फेरि झोला, त्यो झोलामा हाल्यो हुन्छ नि त्यो माल त। अनि
आएकै छैन। ल आयो ल आयो ल।
जा जा जा, ब्लग त हिट हुन्छ अब। अब ब्लग चाहिँ हिट होला।
चाकेदेखि क्या हो?
हाम्पाले चाको पुरा पुटो देखेछ। आइया लास्ट
त्यस्तो नहाल्नु।
शब्दै छैन हाँस्नलाई। ल ल ल ल, हाम्रो सूर्यदेव पनि यहाँबाट अस्तिन लाउनु भयो, अब कतिर जाँदै हुनुहुन्छ थाहा भएन। जस विवेकको चाहिँ एउटा मनोरञ्जन मूलक भिडियो चाहिँ बनाएर छोड्दैछ। आजको ब्लग एउटा बन्छ जस्तो राम्रो। अघि खाएको एउटा बेहुर पनि निस्क्यो यार।
के एउटा भ्याक्सिन रहेछ।
केही छ भन्नलाई? कस्तो लाग्छ काममा?
अब
काममा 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 कुरा दिन्छ है त।
होलिडे बनाउन चाहिँ आउनु पर्छ होइन, माइन्ड फ्रेस हुन्छ।
गर्लफ्रेन्ड लिएर
गर्लफ्रेन्ड त कहाँबाट
पाएदेखि लिएर नि त्यो मान्छे मुर्दा साला भन्न पो नसकेका त क्यामेरा अगाडि।
के गर्नु, घरमा बुढी छ मार्छ फेरि।
यस्तो राम्रो बुढी छ बिचरा, फेरि घरमा मार्ला फेरि अर्को पछि फेरि केटोलाई।
आउने हो चट्ट नआउने हो,
अब यहाँ जा, अब यसले गर्लफ्रेन्ड ल्याउने मैले गर्लफ्रेन्ड ल्याउने भनेको कमाइले नि पुग्दैन, तिनीहरूको केहीले पनि हेर्दै हेर्दैन हामीलाई।
अनि चट्ट लगाएर नआउने, चट्ट लगाएर जाने आउने। भोलि एउटा
त्यस्तो यो सम्झिने पानी सन्किने हो यो कुराहरूमा चाहिँ। त्यहाँ कपाल पुरै नुहाइरहेछ त्योहरूले।
अब हामी कपाललाई नि हामी दुईजना अब कसरी
हामी चाहिँ कपाल है त, हामी कपाल है भनेर नुहाउने हो।
हाम्रो सर चाहिँ उता हुनुहुन्छ फेरि।
ठिक्रीको कस्तो ठुलो हुन्छ।
ल आज फाइनली अब लगभग घुमेर पनि सक्यो, अब फर्किने क्रममा हो। कस्तो दामी छ बिच के, बस्नु त मन लाग्थ्यो, बस्नु मन लाग्दैन, जान नि पर्छ टाढा टाढा। ल विवेक र म, विवेक चाहिँ पुरै चड्डीमा छ, तर बियर हातमा के चाहियो र अब। ल काम कुरो भ्याएर अब नुहाएर सर्लक्क पारेर अब रुमतिर फर्किँदा विवेक कस्तो भयो त आजको जर्नी?
बबाल।
बबालै हो र होइन होला, केही न केही त कमी कमजोरी त होला नि। कस्तो लाग्यो काम कुरा बिच?
कमी कमजोर त के के थियो, के के छैन, सबै भनेर हुन्छ होला।
भन्नु पऱ्यो नि त। अनि यो बिच कस्तो लाग्यो, कस्तो छ बिच बारेमा हल्का फुल्का दिनु पऱ्यो, केही नेगेटिभ पोजिटिभ कुराहरू जस्तै केही छ?
नेगेटिभ पोजिटिभ के हुनु?
राम्रो नराम्रो हुन्छ नि त, जे कुनै राम्रो पक्ष हुन्।
राम्रो राम्रो एकदम एकदम राम्रो।
एकदम राम्रो हो, ठिकै लाग्यो,
ठिकै त
यस राम्रै छ। योभन्दा पनि बवाल बिचहरू जाने होला नि त अब पछि,
जानुपर्छ।
त्यो पैसा भने जानु पर्दैन, आमा गाँड भएपछि ल्याम्म पारेर घुम्नुपर्छ नि त।
यस्तो फाल्दिनँ कि पैसा यस्तो।
अझै उडाइदिने नि हो। ल अब हामी फर्किँदै हो, आजको लगभग ब्लगको इन्डिङ नै हो यो, सक्यो। हेरेर बस्नेहरूले चट्ट कमेन्ट दिनुहोस् होला, केही भन्नुहोस् होला। अब त्योभन्दा के भन्न सकिन्छ, राम्रो भयो नि नराम्रो भयो नि एक लाइक ठोकिदिनुहोस्, त्यति भयो भने ठुलो मनको एउटा शान्तो खुसी मिल्छ मनलाई। एउटा भने नि लाइक आयो भने नि, एउटा लाइक आउनु भनेको मलाई 10,000 लाइक बराबर हो। ठिकै छ, ल लाग्यो अब सकियो आजको लगभग ब्लग यही हो इन्डेक्सको आजको।